नेपाली शीर उचाली संसारमा लम्कन्छ।
यो नेपाली शीर उचाली संसारमा लम्कन्छ। तपाईं-हामी सबैको मन-मस्तिष्क र ओंठ-ओंठमा सँधै-सँधै बसिरहने जातीय प्रेम र अभिमानले मन नै सिरिंग हुने भूपी शेरचनद्वारा रचित तथा प्रेमध्वज प्रधान र तारा देवीको आवाजको यो गीतलाई आफ्नो संगीतले सजाएर मिठासपूर्ण बनाउने महान संगीतकार हुन् नातीकाजी श्रेष्ठ। नेपाली संगीतलाई बर्त्तमानको यो बिकशित रुपमा ल्याइपुर्याउँन धेरै संगीत साधकहरुका कठोर तपस्या, अथक परिश्रम र योगदान रहेको कुरालाई हामीले बिर्सनुहुँदैन। यस्तै महान व्यक्तिहरुमध्ये एक हुन् स्वर्गीय नातीकाजी श्रेष्ठ। नेपाली संगीतको भर्खरै उम्रदै गरेको बिरुवालाई मलजल गरी बढाउने संगीत साधकहरुबीचका प्रमुख व्यक्ति हुन् उनी। थुप्रै सदाबहार गीतहरुमा संगीत दिएका उनलाई नेपाली संगीतको मास्टरपिस मानिन्छ। नातीकाजीको जन्म काठमाडौँको ललितपुर जिल्लामा पर्ने पुलचोकमा विक्रम सम्वत 1982 पौष 3 गते भएको थियो। पिता मोहनलाल र आमा अम्बादेवीका सुपुत्र नातीकाजीको वास्तविक नाम भने अमृतलाल श्रेष्ठ हो। इलाहाबादबाट संगीतको विशारद उत्तीर्ण गरेका नातीकाजी हुन त सानैदेखि भजन कीर्तनमा निपुण थिए। उनी विक्रम सम्वत 2007 सालमा रेडियो नेपालको स्थापनासँगै नेपाली संगीतको विकासमा लागिपर्ने संगीत सर्जकहरूमा प्रमुख व्यक्ति थिए भने कोलकाता गएर गीत रेकर्ड गर्ने परम्परा समाप्त गरेर रेडियो नेपालमै गीत रेकर्ड गराउने कार्यमा उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। नेपाली संगीतको सुनौलो युगको आरम्भ गर्ने पहिलो सर्जक पनि नातीकाजी नै हुन्। हिन्दी गीत संगीतको बोलबाला र दह्रो प्रभुत्व रहेको उनको समयको नेपाली संगीतलाई नयाँ मोड दिँदै नेपाली जनमानसमा जातीय मौलिकता झल्काउने शैलीका सुमधुर र माधुर्यपूर्ण संगीतको सृजनाहरू गरेर गीत संगीतमा नेपालीपनको छुट्टै परिचयको घडेरी बसाए र उनका संगीतहरू अति नै लोकप्रिय पनि भए। नातीकाजीले गीतहरूमा मात्रै होइन, धेरै सिनेमा, नाटक आदिमा पनि संगीत दिएका छन्। उनीद्वारा संगीतबद्ध गीतहरू सबैभन्दा बढी तारा देवीले नै गाएकी छिन् भने अन्य धेरै विशिष्ट गायकहरूको आवाजमा पनि उनको संगीतका गीतहरू सजिए। त्यसो त उनी स्वयं पनि कुशल गायक थिए र उनी आफैले पनि प्राय 50 वटा गीतहरू गाएका छन्। यति महान कलाकार भएरै पनि नातीकाजीको जीवनशैली भने अत्यन्तै साधारण र सरल थियो। जीवनभरि रेडियो नेपालमा शाखा अधिकृतको पदमा रहेर पनि न पदको रत्तीभर घमण्ड गरे, न त चौकीको दुरुपयोग नै। रिस, डाहा, अहंकारदेखि धेरै पर रहेर नेपाली संगीतको उत्थान निमित्त जीवनभर लागिपर्ने महान संगीत स्रष्टा नातीकाजीले विक्रम सम्वत 2060 मा यो संसार छाडी देवलोक गमन गरे पनि उहाँका सृजनाहरूले उनका सम्झनाहरू धमिलो बनाउन दिँदै दिँदैनन् कहिल्यै। उहाँप्रति श्रद्धाञ्जली स्वरूप उहाँकै संगीतको यो गीत गाउने प्रयास मात्र मेरो यो। साधुवाद सबैप्रति।
एउटा तारा डाँडावारी, अर्को तारा पारी, नेटो काटी गए पनि दिल हरारी। पहरामा मूल फुटी झरे दुई खोला, तल पुगी दोभानमा भेट हुने होला। चखेवाको यता बास, चखेवीको उता, उही घाउ मुटुमा छ, चाहेर हुन्छ जता।
एउटाकोमा जोडिएको अर्कोको छ छाती, सुख साथै